देशमा प्रजातन्त्रको स्थापनासँगै विद्यालय सञ्चालन र स्थापना गर्ने प्रक्रिया अघि बढिरहेको परिप्रेक्ष्यमा तत्कालीन शिक्षाप्रेमी महानुभावहरू र सचेत अभिभावकहरूको प्रयत्नमा 2014 साल जेठ 17 गते विद्यालयको माग फारम भरी शिक्षा विभागबाट खटिआएका तत्कालीन स्कुल इन्सपेक्टर श्याम सुन्दर समक्ष निवेदन पेश गरेको र निज उक्त समयमा विद्यालयमा स्वयं उपस्थित भई 15 कट्ठा जमिन र त्यहाँ निर्मित कक्षित भवन 45 जना विद्यार्थीले अध्ययन गरेको, विद्यालय क्षेत्रभित्र 300 घरधुरी बसोबास गरेको र वार्षिक रु 600 स्थानीय स्रोतबाट रकम जम्मा गर्ने निर्देशन दिएको प्रमाणको आधारमा 2014 साल पूर्व नै स्थानीय स्तरबाट विद्यालय सञ्चालन गर्दै आएको प्रमाणित हुन्छ। तत्कालीन सञ्चालक र शिक्षक मध्येका टोपबहादुर ठाडा, हिरालाल खड्का, पदमबहादुर खड्का, परशुराम पौडेलहरूले दिनुभएको जानकारी अनुसार यसको आधारमा जरगुटाको ढाबा, जरगुटा गाउँ र गरगरेमा छुट्टा छुट्टै रूपमा सञ्चालन गरेका विद्यालयहरूलाई गाभेर 2017 साल भाद्र 15 गते श्री सरस्वती प्रावि जरगुटाका नामबाट सञ्चालित विद्यालय नै हालको अमरज्योति नमुना उच्च माध्यमिक विद्यालयको नामले विकसित भएको कुरा अहिलेसम्मको खोज र अनुसन्धानले प्रमाणित गरेको छ।